छोरी नानीहरू बढिरहेको छ। अहिले पनि शौचालयको बन्दोबस्त भयो भएन?
अहिले त्यो साह्रै भएको छैन हुन चाहिँ। अब मेरो विचारमा चाहिँ अब यसलाई घर अलिकति सकेर चाहिँ अब आफै पनि अलिकति मिहिनेत गरेर त्यो बनाउने चाहिँ कोसिसमै छु म चाहिँ छुनु चाहिँ हो शौचालयमा। अन्त अहिले दुःख सुख चाहिँ अब अर्काकै घरतिर गइहुँदैछ।
आमाविहीन चारजना नानीहरूलाई हुर्काउनु कतिको गाह्रो छ?
धेरै गाह्रो पर्दो रहेछ नि अब पकाउनुदेखि लिएर अब प्रत्येक कुरोमा चाहिँ दुःखै हुँदो रहेछ आमा छैन भने चाहिँ अब होइन। एक्लैले चाहिँ अब नानीहरू पनि ठुलो भए त केही थिएन, अब नानीहरूले पनि यताउता सोचेर पनि गर्थ्यो होला हो। अब नानीहरू पनि मसिनै छ, तिनीहरूले अब पकाएर खाने कुरो त आउँदैन, लुगा धुने कुरो आएन होइन। त्यसले गर्दाखेरि चाहिँ आमा नभएको जस्तो चाहिँ हुँदैन रहेछ।
नमस्ते, कालिम्पोङ डायरीको यो विशेष कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई स्वागत अनि अभिवादन टक्राउँदछु। यो समय हामी कालिम्पोङ जिल्ला अलगढा खण्ड 39 नम्बर समष्टि बर्मेक विभागतिर छौँ। तपाईँहरूलाई जानकारी गराउँ, केही समय अगाडि सामाजिक सञ्जालमा एकदमै भाइरल बनिरहेको हेमन्त राईको घर बनिरहेको न्युजले तपाईँहरूलाई जानकारी भएकै कुरो हो। यो समय हामी हेमन्त राईको घरमा छौँ। उहाँको घर कालिम्पोङको एक सामाजिक संस्था हेल्पिङ ह्यान्ड सेवा गरौँको पहलमा यो घर पुनर्निर्माण बनिरहेको छ। यो समय हामीसँग अन्तर्वार्ता गर्नको निम्ति हेमन्त राई हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको पुरानो घर थियो है, अहिले नयाँ घर बनिरहेको छ। सर्वप्रथम कस्तो फिल गरिराख्नु भएको छ?
अहिले त अब यो नयाँ घर बनिँदैछ, अहिले मेरो लागि चाहिँ धेरै अब आभारी छु म त यसमा होइन। अलिकति अब खुसी नै छु होइन। मेरो त्यो पहिलाको जस्तो घरभन्दा धेरै बलियो घर बनिँदैछ होइन अहिले। त्यसले गर्दा चाहिँ अहिले चाहिँ म अब धेरै खुसी नै छु भनौँ अब होइन। यसलाई चाहिँ अझै बनाउने कोसिस मेरोबाट पनि अब गरौँ भन्ने चाहिँ अब मेरो सोचाइ छ।
हजुर
अलिकति यसलाई बलियो नै बनाउनु अझै पनि होइन, गाँसेर त कसोरो हुन्छ होइन।
हजुर। तपाईँ लाभाको हुनुहुँदो रहेछ बासिन्दा है, अनि विवाह गरेपछि तपाईँ यहाँनिर बसेको कति वर्ष जस्तो भयो?
झन्डै कति भन्दा झन्डै 15-20 वर्ष जस्तो भयो होला सायद हजुर।
भयो।
त्यति बेला चाहिँ 2007मा चाहिँ मैले बिहा गरेको यहाँ चाहिँ।
हजुर हजुर हजुर
त्यतिकै अन्त 2012तिर घर बनायो सानोतिनो हो। त्यतिकै बसेको, त्यही घरमा बसेर अहिलेसम्म त अब त्यही घरमै थियौँ अहिलेसम्म चाहिँ होइन।
हजुर। हामीले यो खरको घर देखेको थियौँ योभन्दा अगाडि है। यो घर बनाउनु नसकेको स्थितिहरू चाहिँ केले गर्दा हो?
त्यो चाहिँ कति मेरो अलिकति बिमारीले गर्दा पनि भयो होइन।
हजुर।
कतिवटा कुरो चाहिँ अब नानीहरूलाई अलिकति पढाउनु पनि पऱ्यो यताउता गर्दाखेरि अब टाढो जग्गा काम गर्नु पनि जानु सकिएन होइन। त्यही कारणले गर्दा चाहिँ अब घर बनाउनु पनि अलिकति उयो नै हरायो हो, आँट भनौँ अब कतिवटा।
तपाईँको नानीहरू कतिजना छ, कहाँ कहाँ पढिरहेको छ?
मेरो चाहिँ अहिले नानीहरू चाहिँ प्रायः जस्तो 3जना चाहिँ अहिले प्राइमेरीमै छ हो। अन्त एकजना चाहिँ हाई स्कुल छ, मन्चोङ हाई स्कुलमा पढ्छ।
हजुर,
त्यो चाहिँ अब अहिले साह्रै उयो चाहिँ पढेको छैन, अहिले सेभेनमा यो सालदेखि चाहिँ सेभेनमा जान्छ हो। अन्त जस्तै अब हाम्रो यहाँ दिदीहरूले जति हेल्प गर्नुभयो त्यो पनि अब धेरै उयो छु म अब हजुर हजुर।
सराहनीय छ।
त्यसले गर्दा चाहिँ अब नानीहरूलाई उनीहरूले पनि स्पोन्सरको लागि पनि गर्नुभएको छ होइन। त्यसको लागि पनि अब आफूले अब राम्रो पढाउनु सकिएन भने त होइन, त्यो दिनु पनि अब ठिकै छ होइन।
हजुर हजुर।
प्रकारमा चाहिँ त्यो अब
तपाईँले आफूले चाहेको घर पुनर्निर्माण गर्न सकिराख्नु भएको थिएन है, अनि कसरी चाहिँ तपाईँ यो सामाजिक संस्था हेल्पिङ ह्यान्डसँग कसरी जोड्नुभयो?
फर्स्टमा चाहिँ के भन्छ, म चाहिँ अब अस्ति 2011तिर चाहिँ म बिमार थिएँ हो।
हजुर
बिमार हुँदा चाहिँ मेरो यो मेरुदण्डको बिमार, ढाडको बिमार थियो। त्यसले गर्दा चाहिँ यहाँबाट पनि अलिकति उयोहरू अब यहाँको दिदीहरूले नै अलिकति उयोहरू गऱ्यो होइन। अब चन्दाहरू उठाएर यसो गरेर चाहिँ म अब हस्पिटलतिर गएँ। त्यति बेला चाहिँ यहाँ हाम्रो अल्पुकै एकजना दिदी थियो, उहाँको हस्बेन्ड पनि एनजिओकै उयो हुनुहुँदो रहेछ टिम होइन। अन्त उहाँले चाहिँ त्यति बेला चाहिँ मेरो त्यही समयमा चाहिँ उसले चाहिँ मेरो नामहरू चाहिँ उता पठाउनु भएको थिएछ।
हजुर हजुर
त्यसो गर्दा चाहिँ अन्त यहाँ दिदीहरू आउनु भएको, उनीहरूसँग भेट भयो होइन। उनीहरूसँग अब वाद विवाद भएर यसरी यति चाहिँ बनाउन सकिँदैछ।
हजुर। घर एकदमै बनिरहेको छ, कहिलेसम्म घर बनिएर सकिने रहेछ, तपाईँलाई के जानकारी भयो?
यो अब त बेसी त लाग्दैन होला सायद, अब 15-20 दिन जस्तो लाग्छ होला सायद हो यो बनिसक्नु चाहिँ। त्यहाँदेखि चाहिँ अब त प्रायः प्रायः सकिसकेको छ कामहरू त अब होइन।
अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुँदैछ यो समय?
म अहिले चाहिँ दाजुको घरमै बस्छु, माथि जेठु, मेरो चाहिँ जेठुको घरमा बस्दैछु नानीहरूसँग, त्यही नै हो।
जेठो घरमा।
अब यहाँ त बस्ने जग्गा पनि त छैन हो, त्यसले गर्दा चाहिँ अब माथि नै खानापिना माथि नै पकाएर खायो, त्यतै बसेको हुँदैछ।
हजुर हजुर। धेरै अगाडि हामीले एउटा फिल्ड भिजिट गर्दाखेरि तपाईँको स्वास्नी यहाँनिर हुनुहुन्थ्यो है, उहाँले शौचालय छैन, टोइलेट छैन है, हामीले बाहिर गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। तपाईँको सानसाना नानीहरू, छोरी नानीहरू बढिरहेको छ, अहिले पनि शौचालयको बन्दोबस्त भयो भएन?
अहिले त्यो साह्रै भएको छैन हुन चाहिँ। अब मेरो विचारमा चाहिँ अब यसलाई घर अलिकति सकेर चाहिँ अब आफै पनि अलिकति मिहिनेत गरेर त्यो बनाउने चाहिँ कोसिसमै छु म चाहिँ छुनु चाहिँ हो शौचालयमा। अन्त अहिले दुःख सुख चाहिँ अब अर्काकै घरतिर गइहुँदैछ हो, त्यस्तै चाहिँ छ।
तपाईँहरूलाई जानकारी गरौँ, कालिम्पोङ डायरीको पुरानो पेज जसमा 62,000 फलोवर रहेको छ, टेक्निकल प्रब्लमहरूले गर्दाखेरि अहिले हामी चलाउन सकिरहेका छैनौँ। तपाईँहरू कालिम्पोङ डायरीलाई माया गर्नुहुन्छ भने तपाईँहरूले यस पेजमा लाइक, सेयर अनि फलो गर्न सक्नुहुन्छ। तपाईँको कतिजना छोरी अथवा छोराहरू?
मेरो 3जना छोरी हो, अन्त एकजना चाहिँ छोरा हो, सबभन्दा ठुलो छोरा हो, अन्त छोरीहरू 3जना हो।
हजुर हजुर। तपाईँको स्वास्नी केही महिना अगाडि बित्नुभयो भन्ने खबर, दुःखद खबर हामीले सुन्यौँ।
हजुर।
उहाँ कसरी बित्नुभयो त्यो अलिक भनिदिनुहोस्।
उसको त प्रायः प्रायः बिमार चाहिँ अब प्रेसरकै बिमारहरू थियो हो। त्यति बेला चाहिँ अब बेला बेला त्यस्तो बिमारहरू भइबस्थ्यो। अन्त त्यो कारणले गर्दा चाहिँ एक दिन चाहिँ अब राति 2 बजी थियो समय रातिको, त्यति बेला चाहिँ अन्त त्यस्तै प्रेसर भयो भन्यो। त्यो पहिला पनि भइबस्थ्यो त्यस्तो चाहिँ। त्यति बेला निकै अब साह्रै थियो, ऊ चाहिँ साह्रै परेको थियो, सकियो अब। अन्त राति नै नानीहरूलाई उठाएर बोकेर लगेर माथि हस्पिटल आयो, लग्यौँ मन्सोङ हस्पिटल। अन्त मन्सोङ हस्पिटलमा अक्सिजन सोक्सिजनहरू लगाएर दियो हो। त्यहाँदेखि चाहिँ उहाँको सिस्टरले पनि भन्नुभयो हुँदैन यहाँ चाहिँ अब उता लान्छु कालिम्पोङ भनेर उहाँकै गाडीमा कालिम्पोङ लग्यो। त्यति बेलासम्म चाहिँ बाटोमै उसको चाहिँ अब प्राण गइसकेको थियो होला सायद कि, त्यति बेला थाहा पाइएन। त्यही हो।
तपाईँ अहिले फिलहाल चाहिँ के कामहरू गर्नुहुन्छ? फेरि तपाईँको भर्खरै स्पाइनल कर्डको के प्रब्लमहरू भयो भन्ने भन्नुहुँदै थियो नि।
हजुर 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 हजुर। त्यो अहिले फिलहाल त म काम पनि गरेको छुइनँ। अब हाम्रो त यता साह्रै काम पनि पाइँदैन, अब दुःख सुख यो उयोहरू पाउँछ, अब ठिकाबिका कामहरू पाउँछ हो। अब एक हप्ता काम गऱ्यो भने 2-3 महिना जस्तो घरमै बसाइ हुन्छ, त्यस्तो खालको स्थिति छ हो।
आमाविहीन 4जना नानीहरूलाई हुर्काउनु कतिको गाह्रो छ?
हजुर। धेरै गाह्रो पर्दो रहेछ नि अब पकाउनुदेखि लिएर अब प्रत्येक कुरोमा चाहिँ दुःखै हुँदो रहेछ आमा छैन भने चाहिँ अब होइन। एक्लैले चाहिँ अब नानीहरू पनि ठुलो भए त केही थिएन, अब नानीहरूले पनि यताउता सोचेर पनि गर्थ्यो होला हो। अब नानीहरू पनि मसिनै छ, तिनीहरूले अब पकाएर खाने कुरो त आउँदैन, लुगा धुने कुरो आएन होइन। त्यसले गर्दाखेरि चाहिँ आमा नभएको जस्तो चाहिँ हुँदैन रहेछ।
हुन्छ, यो हेल्पिङ ह्यान्डलाई अनि तपाईँलाई जतिजना सहयोग गरिराख्नु भएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै म चाहिँ आन्तरिक हृदयबाटै उनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ दिदीहरूलाई पनि होइन, धेरै खेप आउनुभयो उनीहरू पनि होइन। यहाँ गाउँको दाजुभाइहरूलाई पनि अब धेरै धेरै धन्यवादै छ। अब के चाहिँ गर्नु, म अब उनीहरूको घरमा पनि कुनै दिन त्यस्तै परिहाल्यो, म पनि त पछि त हट्दिनँ होइन। त्यही हो मेरो चाहिँ।
हुन्छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको थियो, हेमन्त राईले हामीसँग भनिराख्नु भएको थियो उहाँको पुनर्निर्माण घर भइरहेको छ, उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। हेल्पिङ ह्यान्डको सहयोगले गर्दाखेरि उहाँको 3जना छोरी अनि 1जना छोरालाई पनि धेरैवटा सहयोगहरू भइरहेको उहाँले बताइराख्नु भएको थियो। अहिले भने उहाँलाई समस्या भनेको शौचालयको छ। उहाँहरूसँग उहाँको 3जना छोरीहरू रहेको छ भने उहाँहरूको अहिले शौचालयसम्म पनि नभएको उहाँले बताइराख्नु भएको छ। यदि तपाईँहरू कसै पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू अघि आइकन उहाँलाई सोझै सहयोग गर्न सक्नुहुन्छ। म उहाँको कन्ट्याक्ट नम्बर यो भिडियोको डिस्क्रिप्सनमा हाल्नेछु, तपाईँले सोझै कन्ट्याक्ट गरिकन तपाईँले आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुन्छ।